दर्शकवृन्द नमस्ते। विखण्डनको नारा चटक्कै छाडेर मूलधारको राजनीतिमा आउन सरकारसँग 11 बुँदे सहमति गरेका सीके राउत मुलुकको राजनीतिको केन्द्रबिन्दुमा छन्। यति बेला सरकार र राउत बीचको सहमतिका विषयमा चर्चा परिचर्चा चुलिएको छ। सत्ता पक्षभित्रै सहमतिको विरोध सुरु हुनु, विपक्षीहरूले जनमतबारे सरकारको धारणा माग गर्नु र सहमति गरेर तराई मधेसमा पुगेका राउतको स्वागतमा समर्थकले स्वतन्त्र मधेस र जनमत सङ्ग्रहको नारा घन्काउनुले सहमति पछिको राजनीतिलाई थप रहस्यमय बनाइदिएको छ। यसै मेसोमा आज हामीले सरकारमा रहेका मधेसका एकजना हस्ती तथा उपप्रधानमन्त्री उपेन्द्र यादवलाई सीके राउतसँग सरकारले गरेको 11 बुँदे सहमतिलाई तपाईले कसरी लिनुभएको छ? तपाईकै पार्टीले सरकारलाई बुझाएको 11 बुँदा चाहिँ के भयो? राजपाले सरकारले धोका दियो भनेर समर्थन फिर्ता लिइसक्यो, तपाईको पार्टीको भनाइ चाहिँ के हो भनेर जिज्ञासा राखेका छौँ। उपप्रधानमन्त्री, welcome to फायर साइड.
Thank you.
अब आजको कुराकानीको चुरो कुरोतिर प्रवेश गर्नुभन्दा अगाडि एउटा अब्जर्भेसन के छ भने उपेन्द्र यादव अहिले 2/3को बलमा अडेको सरकारको उपप्रधानमन्त्री रहँदा पनि त्यति उत्साहित छैन, खुसी छैन भन्ने आङ्कलन पोलिटिकल अब्जर्भर्सहरूले गरिरहेका छन्। अहिले त हाँस्नुभयो।
अब पिपल ह्याप्पी भयो भने, यहाँ ह्याप्पी हुनु हो भने म पनि ह्याप्पी।
पिपल ह्याप्पी हुनका लागि सरकारले 2/3को बलमा बनेको सरकारले ठिक काम गरिरहेको छैन र?
दुई तिहाईले काम गर्दैन, काम नीतिले गर्छ, योजनाले गर्छ, लक्ष्य र उद्देश्यतर्फको गतिले परिणाम ल्याउँछ। र अहिले नेपालमा दुई तिहाईको प्रोग्रेसिभ सरकार छ। संसारभरि कम्युनिस्टहरू ओह्रालो लागिसकेको बेला, हातखुट्टा भाँचिसकेको बेला कम्युनिस्टको संसारैभरिमा एउटा चीन र एका ठाउँ बाहेक नेपालमा जनमतबाट बहुमत प्राप्त कम्युनिस्ट पार्टीहरू मिलेर अहिले त एउटै भइसके को सरकार र हामीहरू समाजवादी पार्टीको, सङ्घीय समाजवादी पार्टी भनौँ, हामी समाजवादी नै हौँ, हामीहरूको समर्थनमा यो चाहिँ के हो भन्दाखेरि नेपालको इतिहासमा एउटा गोल्डन अपर्च्युनिटी हो प्रोग्रेसिभ फोर्सेसहरूको लागि। त्यो कुरालाई, त्यो 2/3 मेजोरिटीको प्रोग्रेसिभ फोर्सको लागि मुलुकमा दुई तिनवटा कार्यहरू हुनुपर्ने हो। नम्बर 1, विगतमा रहेका चाहे रीतिरिवाजको नाममा होस् या परम्पराका नाममा होस् या सोच या गलत चिन्तनका कारणले होस्, विभेद असमानता भरिएको समाजमा विविधतालाई एकतामा र एकतालाई विविधतामा हेर्ने र असमानता र विभेदलाई अन्त्य गर्ने र सामाजिक न्याय समावेशितालाई प्रत्याभूति गर्ने एउटा ठुलो काम जो बाँकी नै छ। दोस्रो काम, संविधान ऐनहरू छन्, कानुनहरू छ र मूलत संविधान नै हो। संविधान बनाउँदाखेरि हतार हतारमा गरेका कमजोरीहरूलाई सच्याएर संशोधन गरेर सच्याउने काम। र तेस्रो भनेको आम जनता, खास गरिकन श्रमिक वर्ग, किसान, मजदुर, गरिब वर्गहरूको जीवनमा परिवर्तनको अनुभूति हुने गरी आर्थिक चाहिँ के छन् अनुशासन, भ्रष्टाचारको नियन्त्रण र आर्थिक विकासतर्फ ठोस रूपले योजनाका साथ अगाडि बढ्ने, जसबाट गरिबी बेरोजगारीको हल गर्न सकियोस्। यी तीनटा अत्यन्त महत्त्वपूर्ण पक्षहरू छन् र यो तीनटा पक्षमा हुने परिवर्तनले नै सार्थकता सिद्ध गर्छ कि प्रोग्रेसिभ सरकार नेपालमा भयो र यसले केही गरौँ भनेर।
अब प्रोग्रेसिभ सरकारमै हुनुहुन्छ, यदि प्रोग्रेसिभ सरकार हो भने नीति त लिएको जस्तो देखिन्छ, सुखी नेपाली समृद्ध नेपाल, त्यतातिर उन्मुख काम कारबाही तपाईँ सरकारभित्रै बसेर पनि खासै देखिरहनु भएको छैन, यो बुझौँ।
प्रयास जारी छ। हामी सरकारमा आउनुभन्दा अगाडि सरकारको बजेट, सरकारको नीति कार्यक्रमहरू पारित भइसकेको थियो, योजनाहरू पारित भइसकेका थिए र ती अहिले अगाडि बढ्दैछन्। त्यसलाई समीक्षा गरेर, यो वर्ष दिनको समीक्षा गरेर सामाजिक आर्थिक रूपान्तरण, विभेदको अन्त र जनतालाई अधिकार सम्पन्न बनाउने कार्यतर्फ अगाडि बढ्नुपर्छ र ढिलासुस्ती, भ्रष्टाचार जस्ता सामाजिक र आर्थिक विकृतिहरूलाई नियन्त्रण गरेर अगाडि बढ्ने हो भने एउटा रेभोल्युसनरी स्टेप हुन्छ।
तर
त्यसको चाहिँ के छ भन्दाखेरि त्यसका प्रयासमा हामी छौँ।
इन्डिकेटर्सहरूलाई हेर्ने हो भने तपाईँहरूकै सहकर्मी, अझ भनौँ मधेसवादी दलहरू, राजपा, हामीलाई धोका भयो सरकारबाट, न संविधान संशोधन गर्यो न जनताको माग पुरा गर्यो भनेर सरकारलाई दिएको समर्थन फिर्ता लिएर अलगिएको अवस्था देखिन्छ।
त्यही हो, त्यो समाधान होइन।
यद्यपि मन्त्री थिएनन् उनीहरू,
मन्त्री भन्दा पनि सरकारमा त उहाँहरू हुनुहुन्छ अझै पनि,
तर तपाईँ चाहिँ सरकारभित्रै हुनुहुन्छ।
होइन, उहाँहरू पनि सरकारमा हुनुहुन्छ। तिनवटा सरकार छ, दुईवटा सरकारमा उहाँहरू हुनुहुन्छ,
सङ्घीय सरकारको कुरा गर्दैछु, सङ्घीय सरकारको समर्थन त फिर्ता लिनुभयो
होइन। प्रादेशिक सरकार हुनुहुन्छ, स्थानीय सरकारमा हुनुहुन्छ, सरकारमा त हुनुहुन्छ। अब रह्यो सङ्घीय सरकारमा उहाँहरू हुनुहुन्थ्यो र कहिले फिर्ता लिनु हो? उहाँहरू त बाहिरबाट समर्थन गरिदिए मात्रै हो र त्यो समस्याको समाधान होइन। समस्याको समाधान के हो भन्दाखेरि अहिले विगत विरासतमा पाएका विसङ्गतिहरूलाई अन्त्य गर्दै, अघि पनि मैले फेरि दोहोऱ्याउँछु, आर्थिक सामाजिक रूपान्तरणतर्फ समाजलाई अगाडि डोर्याउने हो। त्यसका लागि सहकार्य, सहयोग आवश्यक छ। संविधान संशोधनको जहाँसम्म कुरा सवाल छ, संविधान संशोधन हुन्छ, हामीले समझदारी गरेका छौँ। कारण के छ भने संविधान संशोधन नगरिकन त अगाडि नै बढ्न सक्दैन मुलुक। आफ्नै आवश्यकताले पनि संविधान संशोधन गर्नै पर्ने हुन्छ र मुलुकको आवश्यकताले गर्नै पर्नेछ। प्रधानमन्त्रीजीले पनि पटक पटक संविधान संशोधन गर्छु, आवश्यक छ, गर्नुपर्छ भनी नै राख्नु भएको छ। अहिले हामी चाहिँ के हो भन्दाखेरि संविधानमा रहेका मौलिक हकका बर जनताले उपभोग गर्ने मौलिक हक जब बन्न उपभोग गर्न सक्छ, जब कानुनका निर्माण हुन्छ, त्यो सम्पन्न आउँदैछ, त्यसमा त्यो सम्पन्न भएको छ।
होइन, तपाईँ त सरकारभित्रै हुनुहुन्छ नि,
अब केही कानुनहरू निर्माण हुन्छन्, प्रक्रियामा छ। अब यसपछि गर्ने भनेको कुरा के हो भन्दाखेरि संविधान संशोधन नै हो।
त्यसको होमवर्क भइरहेको छ,
निश्चित रूपमा होइन, निश्चित रूपमा केही न केही चाहिँ के छ भने गर्नुपर्छ भन्ने मानसिकता अगाडि बढेको छ।
सरकारले गरिरहेको छ।
तर चाहिँ के छ भन्दाखेरि गरिहालिहाल्ने अहिले नै त्यो चाहिँ छैन, यसको लागि केही समय पर्खिनु पर्नेछ।
यदि गर्दैछ, गर्ने चाहिँ नि कुनै किसिमको होमवर्क भइरहेको छ भने राजपालाई यति हतार किन भयो त
अब के हो भन्दाखेरि होइन, अब यस्तो छ, के छ भन्दाखेरि उहाँले के छ भन्दाखेरि घटनाक्रमबाट कहिलेकाहीँ मानिसहरू प्रभावित हुने गर्छन्, तत्कालीन घटनाहरूबाट, तत्कालीन घटनाबाट पनि हो।
सरकारले धोका दियो भन्ने कन्क्लुजन निकाल्नका लागि?
र उहाँहरू सरकारमा त हुनुहुन्थेन, बाहिरबाट सित्तैमा दिएको समर्थनको के अर्थ भयो र भन्ने होला मनमा, र केही घटनाक्रमहरूले उहाँहरूले फिर्ता लिनुभयो। तर फिर्ता लिए पनि चाहिँ के हो भन्दाखेरि तात्विक अन्तर पर्नेवाला त केही छैन।
नगदमा कारोबार चाहनु हो, उधारोले भएन,
अब त्यो के छैन, त्यो भने मतलब के भन्दाखेरि तात्विक अन्तर के भयो त? केही भएन। उहाँहरूले पनि सरकारमा
अङ्कगणितमा भएन, तर मधेसलाई रिप्रेजेन्ट गर्ने राजनीतिक शक्तिहरूका बीचमा युनिसन त देखिएन नि।
होइन, हामीहरूको बिचमा युनिसन नै छ। सरकारमा हुनु र नहुनु ठुलो कुरा होइन। मधेसको मुद्दामा हामी एक ठाउँमा छौँ र देशको मुद्दामा पनि हामी एक ठाउँमा छौँ। कोही बाहिर छौँ, कोही भित्र छौँ, फरक यति मात्रै हो। यसले चाहिँ के छ भने एक दोस्राका विपरीत भए भन्ने अर्थमा लिनु हुँदैन।
एकताको प्रयास पनि तपाईँ थाल्नु भएको छ।
होइन, एकता त अब के छ भन्दाखेरि होइन, पत्र पठाएको र हाम्रो आग्रह अब एउटै पार्टी बनाऊ, एउटै पार्टी नबनाइकन सुखै छैन।
तपाईँले पत्रै पठाइसक्नुभयो भन्ने पनि छ।
उहाँकै नेता कार्यकर्ताहरू, प्रशस्त कार्यकर्ताहरू नेताहरू डेली मसँग भेट्नुहुन्छ, होइन यो गरिदिनु पर्यो, मिलाइदिनु पर्यो, चाहिँ के छ भने एकता लागि प्रयास गरिदिनु पर्यो भनेर आउनुहुन्छ। तिनलाई ती कार्यकर्ता र नेताहरूलाई सम्मान गर्दै हामीले चाहिँ जाउँ अब एउटा शक्तिशाली पार्टी बनाउँ, यो छरिएर बसेर हुन्न भन्ने हामी सदा सहायताका साथ हामीले प्रस्ताव अगाडि बढाएकै हौँ। अब उहाँहरूले के निर्णय दिनुहुन्छ, कसरी गर्नुहुन्छ, त्यो उहाँहरूमा निर्भर हुने कुरा हो।
तपाईँको पत्रको उत्तर पाउनुभयो?
उहाँहरू गम्भीरतापूर्वक त्यसमा छलफल विचार विमर्श गर्दै हुनुहुन्छ भन्ने म्यासेज आएको छ।
अब तपाईँले जसरी अहिले बताउनुभयो राजपासँगको सम्बन्ध कतातिर विकसित भइरहेको छ, एउटा सर्टन इन्डिकेसन यसबाट हामी डिराइभ गर्न सक्छौँ। तर मुलुकमा अहिले सीके राउतको नेतृत्वमा जुन एउटा सेपरेटिस्ट मुभमेन्ट नेपालमा बीजारोपण भएको थियो अथवा त्यो एउटा मेनेसको रूपमा चाहिँ नि देखा परिसकेको थियो, त्यसलाई एकाएक सरकारले एउटा सार्वजनिक समारोहका बीच 11 बुँदे सहमतिमा हस्ताक्षर गरिसकेपछि एक किसिमको राजनीतिक बमसेलका रूपमा लिने अब्जर्भर्सहरू पनि छन्। तपाईँ सरकारको इन्टेग्रल पार्ट हुनुहुन्छ, तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो यसको बारेमा?
मलाई थाहा थियो अगाडिदेखि नै उहाँहरूले त्यो एउटा कुरा के हो भने यो बाटो गलत हो। हामीले नेपालमा, हामी नेपाल भूमि, नेपालमा जन्मिएका, हाम्रा पूर्वजहरू यही भूमिमा जन्मिएका, साँच्चै भन्ने हो भने नेपाल बन्नुभन्दा अगाडिदेखि मिथिलाको सभ्यता, शाक्यको सभ्यता, कोलियाको सभ्यता र संस्कृति यहाँ थियो। त्यो बेला नेपाली भन्ने, नेपाल भन्ने शब्द पनि थिएन। यो भूभाग र यो माटोसँग जोडिएको छ। मधेस, यो काठमाडौँ बसाउने पनि मधेसकै मान्छे हो। यत्रो साइनो छ, त्यसलाई चाहिँ के छ भन्दाखेरि विखण्डनतर्फ लैजाने भनेको आत्मघाती कदम र एउटा गलत चिन्तन थियो।
तर त्यो रियलाइजेसन तपाईँलाई यदि हो भने,
होइन, हामीले त सुरु हामीले कहिले पनि त्यो बाटो लागेन। दोस्रो कुरा मैले के भने मुलुक, मैले भन्न खोजेको थिएँ कि मुलुकको सार्वभौम सत्ता, अखण्डतालाई अक्षुण्ण राख्दै विभेद असमानताका विरुद्ध लड्ने हो, आफ्ना आफ्ना अधिकार प्राप्तिका लागि लड्ने हो। हामीले पञ्चायतका विरुद्ध लड्यौँ, निरङ्कुशताका विरुद्ध लड्यौँ, सङ्घीयताका लागि लड्यौँ, गणतन्त्रका लागि लड्यौँ। मुलुकको सार्वभौम सत्ता र अखण्डतालाई अक्षुण्ण राख्दै, सम्मान गर्दै, बलियो बनाउँदै अगाडि बढ्ने हो। यो आन्तरिक विभेदको लडाइँ हो। यो जहाँ पनि संसारमा छ। अहिले पनि झन्डै झन्डै बुझ्छ, त्यो बाटो नै गलत थियो
तर अलग बाटो समातेको एउटा सानै समूह भए पनि त्यो बाटै गलत थियो, तर उहाँहरूले त्यो रियलाइज गरेर सरकारसँग हस्ताक्षर गरेको चाहिँ नि समारोहमा तपाईँ यो सरकारको एउटा इन्टेग्रल पार्ट भएको नाताले तपाईँलाई त्यहाँ नदेखिँदाखेरि,
होइन, त्यो होइन। अब म आफ्नो काममा व्यस्त थिएँ, त्यसमा नदेख्नु नदेख्नु ठुलो कुरा होइन। तर मैले भने गलत बाटो छोडेर हामीले जुन बाटो लिएका थियौँ, संवैधानिक सङ्घर्षको बाटो, जनसङ्घर्षको बाटो र मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतालाई बलियो बनाउँदै अगाडि बढ्ने, विभेद र असमानताको विरुद्ध लड्ने जुन बाटो हो, त्यो बाटो जुन हामीले लिएका थियौँ सुरुदेखि नै, यो सही रहेछ भन्ने कुरा त यसले पनि साबित भयो नि, यो त साबितै भयो नि।
तर उपेन्द्रजी तपाईँ त्यहाँ त्यो समारोहमा देखिनु भएको भए, तपाईँले पनि उठेर यो एफर्टलाई हात मिलाइदिनुको भए, मिलाइदिनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने एक थरी जनमानस त तपाईँ छ भन्ठान्नुहुन्छ होला नि।
अब यस्तो छ अरे, अब यसो अब अहिले अब के छ भनेदेखि अब मेरो प्रधानमन्त्रीले नै प्रतिनिधित्व गर्नु भइसकेपछि म भएकै सरह भइगयो नि,
के त्यस्तो जरुरी काम पर्यो यो भन्दा बढ्ता अलि भएन कि?
भयो। त्यसलाई मैले गलत इन्टरप्रिटेसन गर्न मिल्दैन,
तर जुन हिसाबको जुन स्पिरिटमा त्यो सम्झौता भयो, तपाईँ भले त्यहाँ जानु भएन, तपाईँ विथ स्पिरिट तपाईँ त्यहीँ हुनुहुन्थ्यो तपाईँले भनिरहनु भएको छ, तर जसरी सीके राउत फेरि मधेस फर्किनुभयो, त्यहाँ उनका कार्यकर्ताहरूले देखाएको रिसेप्सनमा त्यो स्पिरिट देखिएन भन्छन् नि।
त्यस विषयमा समीक्षा गर्न बाँकी छ। तर एउटा चिज चाहिँ के देखियो भनेदेखि पृथकतावादी आन्दोलन, देश टुक्र्याउने आन्दोलन गलत हो, यो बाटो लाग्नु हुँदैन। लागेकाले चाहिँ के छ भन्दाखेरि आत्मसमीक्षा गरेर गल्ती स्वीकारेको त देखियो नि, त्यो सबभन्दा ठुलो कुरा हो। यसपछि पनि कुन बाटो जान्छ त्यही बाटो जान्छ भन्ने बेग्लै कुरा हो। तर के हो भन्दाखेरि जुन समझदारी भएको छ, समझदारीका विश्लेषण आफ्नो ठाउँमा होला, तर एउटा कुरा निश्चित के हो भने विखण्डनवादी आन्दोलनबाट नेपालमा केही पनि प्राप्त हुन्न, जुन बाटो लागेको थियो त्यो गलत थियो भन्ने कुरा त सिद्ध भइसकेको छ। मैले भन्नुपर्ने त्यति नै हो यहाँ यस विषयमा।
तर त्यो सम्झौतामा अन्तर्निहित सबै चिजलाई पढ्दाखेरि जनमत भन्ने शब्द त्यहाँ कहीँ देखिँदैन, तर जनमत सङ्ग्रहको एउटा इन्टरप्रिटेसन वा रङ इन्टरप्रिटेसन त सतहित भयो, बाहिर आयो।
होइन, अब इन्टरप्रिटेसन त जसले जसरी गरे पनि अलग कुरा हो। जन्म सङ्ग्रहको भन्ने त्यो सम्झौतामा कहीँ पनि छैन। जन अभिमत भनिएको छ। अभिमत भनेको त अभिव्यक्ति हो नि। अहिले तपाईँसँग म कुरा गरिरहेको छु, यो मेरो अभिमत हो एक खालको। त्यस कारणले त्यसलाई निर्वाचनको रूपमा, त्यसलाई जनसङ्घर्षको रूपमा पनि व्याख्या गर्न सक्छ। तर जन्मसङ्ग्रह भनेको टिपिकली अर्कै बेग्लै कुरा हो।
तर सत्ताभित्रैबाट वा सत्ता पक्षबाट नै यो दुई देश बीच भएको सम्झौता जस्तो देखियो। संविधानको स्पिरिट वा संविधानमा इङ्गित मूल्य मान्यताहरूभन्दा बर्खिलाप गएर यो चाहिँ नि साइन भयो अथवा चाहिँ नि एउटा कुनै सम्झौतामा पुग्यो भन्ने जुन टिप्पणी आउन थालेको छ, त्यसले केलाई इङ्गित गर्छ?
अब त्यो टिप्पणीकर्ताहरूले नै राम्रोसँग भन्ने होला किन भने हो त्यो। तर चाहिँ के हो भन्दाखेरि त्यस खालको टिप्पणी मैले त गर्न मिल्दैन।
सत्ता प्यारो आउन थाल्यो।
यो के सत्ता प्यारो भन्दा पनि के हो भने सत्ता भनेको कुरा सेकेन्ड्री कुरा हो, मिसन भनेको कुरा महत्त्वपूर्ण हो। सरकार आइरहन्छ जाइरहन्छ, तर मिसन महत्त्वपूर्ण कुरा हो।
अब जसरी तपाईँले एकीकरणको अथवा चाहिँ नि एउटै स्पिरिटमा जानुपर्छ भनेर राजपासँग जसरी तपाईँले हात बढाउने कोसिस गरिरहनु भएको छ नि, त्यो हात तपाईँलाई मन परोस् नमन परोस् सीके राउततर्फपट्टि पनि तेर्सिएको छ।
त्यस किसिमका कुरा भएको छैन हाम्रो पार्टीमा त्यस्तो सोच पनि छैन अहिले।
रहँदा बस्दा त्यसको सम्भावना छ कि छैन यति मात्रै बुझ्न खोजेँ।
अब पोलिटिक्समा सम्भव र असम्भव, politics is the game of possibilities भन्छ। त्यो डाउटलाई ती छोड्दै तत्कालका लागि त्यस्तो कुरा छैन।
छैन। यसमा साह्रै ठुलो हर्ष वा विस्मातको एक्सप्रेसन तपाईँमा छैन।
म त्यति सेन्टिमेन्टल मान्छे होइन।
अब विश्वासको कुरा त गरौँ त, ठिक छ, सरकार र राउत बीच चाहिँ नि जुन किसिमको सम्झौता भयो यसको अक्षरशः पालना राउत पक्षबाट हुन्छ भन्ने कुरामा विश्वास छ?
अब हेर्नुहोस् के छ भन्दाखेरि यो मुलुक नेपाल हो। मेरो आफ्नो फिलिङ भन्नुहुन्छ भने एकदम बिटर फिलिङ छ मेरो आफ्नै। सम्झौता गर्ने, सहमति गर्ने, समझदारी गर्ने, कार्यान्वयन नगर्ने, दोस्ती गर्ने, मित्रता गाँस्ने, साइनो गाँस्ने, तर निर्वाह गर्न नगर्ने हाम्रो संस्कारै भइसकेको छ नेपाली राजनीतिको। यस्तो अवस्थामा यही होला भन्न सक्दिनँ म।
तर अब मित्र राष्ट्रको र अन्य अन्य मित्र राष्ट्रहरू संसारभरि छरिएका मित्र राष्ट्रहरूको पनि चलखेल मधेसमा बढ्यो, तराईमा बढ्यो। त्यहाँ आफ्ना एजेन्टहरू मार्फत आफ्नो चाहिँ नि स्वार्थ सिद्ध गर्नलाई उनीहरू लागि परे।
त्यो भन्दा पनि
त्यसैको एउटा कडी
होइन, त्यसलाई यसो गरौँ, त्यसलाई यसरी हेरौँ।
राउतको पनि अवतरण त्यसैको एउटा कडी हो भन्ने अब्जर्भेसनलाई चाहिँ।
अब त्यो विषयमा मैले सोचेको छैन त्यतापट्टि। तर जहाँसम्म चलखेलको कुरा हुन्छ, सबभन्दा बढी चलखेल हुने ठाउँ त काठमाडौँ नै हो। जहाँ पावर सेन्टर हुन्छ त्यहाँ बढी चलखेल हुन्छ। र अहिलेदेखि होइन, इस्ट इन्डिया कम्पनीदेखि लिएर अहिलेसम्म संसारका धेरै चलखेलहरू नेपालमा भएका, त्यस्ता खालका धेरै घटनाक्रमहरू घटेका, इतिहास त साक्षी छ नि। र त्यो घटनाक्रममा सबभन्दा बढी घटेको घटना भनेको त काठमाडौँ नै हो भन्ने पनि छ नि इतिहासमा साथ उदाहरणहरू त।
तर अब तपाईँ
र त्यसले गर्दाखेरि अर्को कुरा हुनसक्छ, तराईमा पनि होला, पहाडमा पनि होला, त्यो अलग कुरा हो।
तर जहाँ पावर हुन्छ त्यहाँ यी कुराहरू हुन्छन्। झन् लिस्ट डेभलप कन्ट्रीहरू, अल्पविकसित मुलुकहरूको शक्ति केन्द्रमा बढी हुने गर्छ।
तर यो आकस्मिक अवतरण जुन देखियो नि, त्यसमा चाहिँ चलखेल छैन?
अब यहाँहरूले मिडियाले ल्याइदिनु भयो, मैले हेरेँ भने म भन्ने थिएँ भने मैले पो यहाँहरूले पो बताउने हो त,
बताउने भन्दा पनि सोध्ने प्रयास गरिरहेको छु।
यहाँहरूले पो प्रसारण गर्ने हो, यहाँ यो चलखेल छ, यो खेल छ, त्यो हेरेर हामीले थाहा पाउने हो होला, त्यो मलाई थाहा भएन।
मन नलाई नलाई भए पनि सोध्नलाई बाध्य किन छु भने गाईगुई त धेरै छ नि।
होइन, गाईगुईको भरमा तपाईँ हामी जस्ता मान्छेले कुनै कुराको धारणा बनाउनु हुँदैन जबसम्म त्यसको परख हुँदैन, जबसम्म त्यो वास्तविकताको नजिक पुग्दैन, तबसम्म त्यस्ता खालको धारणा बनाइहाल्ने पक्षमा म छैन।
तर मधेसलाई चाहिँ नि स्थिर हुन नदिने, शान्त हुन नदिने त आन्तरिक मनोकाङ्क्षा भन्दा पनि यसमा कुनै बाह्य फोर्सको मनोकाङ्क्षा ज्यादा हुन्छ भन्ने कुरामा त धेरै घोत्लिरहनु नपर्ला नि।
हेर्नुहोस्, र नेपालको राजनीतिमा अस्थिरता कहाँबाट आयो? मधेसबाट कि काठमाडौँबाट? तपाईँको एउटा म स्मरण गराउन चाहन्छु,
भोग्ने त यहाँहरू नै हो।
होइन हामीले भोगेको र त भन्नु मैले, तपाईँको 47 सालदेखि 57 साल 10 वर्षमा 14वटा सरकार बने। त्यहाँ मधेसको कुनै सरकार त बने होइन नि, काठमाडौँकै बने हो नि। त्यो अस्थिरता कहाँबाट आयो? संविधान सभाको निर्वाचनमा पहिलो निर्वाचनदेखि दोस्रो निर्वाचन हुँदाखेरि त कति सरकार बने भने 3 महिने, 6 महिने, 9 महिने, 1 वर्षे भनेर भन्दाखेरि राजनैतिक स्थिरता कहाँबाट आउँछ त? कुन ठाउँमा हुँदो रहेछ? मधेसी जनताका विरुद्ध अनेक खालका षड्यन्त्रहरू राणाकालदेखि नै हुँदै आएका छन्। त्यो कुरा त इतिहासमा पढ्न पाइन्छ, घटनाक्रमले साबित पनि गरेको छ। तर राजनीतिक अस्थिरता र अन्यलताको सिर्जना राजधानीबाटै भएको छ।
तर राजधानीमै भएको यो अब यो जुन रावतजीसँग भएको सम्झौता अब यहीँ यसको टुङ्गो लागेको अनुभूत गर्न जरुरी छ कि अब रावतजीलाई चाहिँ नि राष्ट्रिय सभामा कुनै चाहिँ नि स्पेस दिने, मन्त्री बनाउने आदि इत्यादि पनि कुरा त चलिरहेको छ नि,
खेल्ने मञ्च त यहीँ छ नि, होइन? एउटा होइन, ती मैले भने ती ठुला कुरा होइनन्। प्रधानमन्त्री बनाउनु, राष्ट्रिय सभामा ल्याउनु ती सामान्य कुराहरू हुन्। मूल कुरा के हो भन्दाखेरि त त्यो मूल कुराहरू त्यस्ता गाईगुई सुनिन्छ, तपाईँले सुने जस्तै है, त्यस्ता चाहिँ सुनिन्छ, त्यो असम्भव कुरा होइन।
त्यसको त त्यस्तो तयारी छ कि छैन?
तर मूल कुरा के हो भने जुन मधेसी जनताहरूले, मधेसका थारू मुस्लिमहरूले या पहाडका जनजातिहरूले या विपन्न वर्ग जुनसुकै ठाउँका भए पनि ले जुन उत्पीडन भोगेको छ, जुन विभेद र असमानताको सामना गर्नु परेको छ, जुन कठिनाइ र कष्टकर जीवन बाँच्नु परेको छ, त्यसबाट ऊ मुक्त हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण हो। यदि त्यो समस्या हल भयो,
सो यो पोलिटिकल डेभलपमेन्टले त्यो मुक्तिका लागि केही चिज कन्ट्रिब्युट गर्यो कि गरेन, यति त बताइदिनुहोस्।
यसले त्यसमा कुनै तात्विक अन्तर गर्दैन। यदि त्यो चाहिँ के छ भन्दाखेरि ती राष्ट्रिय सवालहरूको समाधान भयो भने मुलुक एक ढङ्गले जाला। यदि कुनै पनि राष्ट्रिय सवालको समाधान हुन सकेन भने मुलुक अर्को ढङ्गले पनि जान सक्छ। यहाँको एउटा उदाहरण दिउँ न, के अरे माओवादी समेत सम्मिलित भइसकेपछि जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 7 दलीय सरकार बन्या हो नि। माओवादी छापामार सुद्धा संसदमा र सरकारमा पुगेको बेलामा यो मुलुकमा अर्को विद्रोही कोही विद्रोह हुन्छ भन्ने कल्पना पनि कसैले गरेको थियो? थिएन नि। काठमाडौँ त निश्चिन्त थिए नि। अब आन्दोलनहरू जति सकियो, तर जुन दिन संविधान घोषणा भयो राति 12 बजे, बिहान 7 बजे मुलुकमा अर्को विद्रोह भयो नि र देशलाई सङ्घीय गणतन्त्रमा पुर्याइदियो नि। यो यथार्थ हो नि। त्यस कारणले चाहिँ के छ, यो चिज, यो राजनीतिक आन्दोलनको क्रम यहीँ समाप्त हुँदैन। कोही मान्छे विखण्डनकारी भयो र कोही मान्छे विखण्डनकारीबाट गैर विखण्डनकारी भए भन्दैमा यो समस्या हल हुँदैन, यो गति यहीँ रोकिँदैन।
एउटा मधेससँग गाँसिएको एउटा पक्षका बारेमा तपाईँको धारणा मोरलेस बुझियो। अब अर्को एउटा धारणा पनि जान्ने प्रयास गर्ने आजको मेरो जमर्को रहनेछ। रेशम चौधरीको सम्मानित अदालतले दिएको जुन भर्डिक्ट छ त्यसबाट चाहिँ नि उत्पन्न भएको राजनीतिक अस्थिरता अथवा चाहिँ नि विभिन्न कितामा बाँडिएका अभिव्यक्तिहरूले नेपालको राष्ट्रिय राजनीतिमा आगामी दिनमा कस्तो असर पार्छ जस्तो तपाईँ बुझ्नुहुन्छ?
पहिलो कुरा त के हो भने राजनीतिक समस्या र राजनीतिक आन्दोलन र राजनीतिक आन्दोलनबाट उठेका सवालहरू, जनताका राजनीतिक मुद्दाहरू कानुनी तरिकाले निरूपण गरेर यो धरतीमा अहिलेसम्म कुनै पनि मुलुकमा, नेपालमा पनि अन्त पनि समाधान भएको छैन। राजनीतिक समस्याको समाधान कानुनी होइन, राजनीति नै गर्नुपर्छ। के पञ्चायतकालमा केही नेताहरूलाई मृत्युदण्ड पनि दिया हो नि पञ्चायत जोगाउन, हैन? भीमनारायण श्रेष्ठ, यज्ञबहादुर लगायत कतिलाई त जेलबाट निकालेर मार्या पनि त हो नि। के का लागि भन्दाखेरि पञ्चायत जोगाउनलाई नै हो। तर के पञ्चायत जोगियो? पञ्चायत व्यवस्था जोगियो? राणाहरूले दशरथचन्द्र गङ्गालाललाई, शुक्रराज शास्त्रीलाई त राणा शासन जोगाउन नै मार्या हो नि, ती त अमर भए। तर राणाहरू कहाँ गए शासन? जहाँ पनि दुनियाँमा कुनसुकै मुलुकमा पनि राजनैतिक सवालको समाधान राजनीति नै हुन्छ, कानुनी हुँदैन। र राजनीतिक सवाललाई कानुनी समाधान खोज्यो भने त्यसले झन जटिलता ल्याउँछ, त्यसले समस्या समाधान गर्नुको सट्टा झन गहिरो पार्दै जान्छ र झन जटिल बनाउँदै गर्छ मुलुकलाई।
तर तपाईँले अहिले
यहीँ पनि भनौँ न, यहीँ पनि तपाईँको यहीँ अहिले भनौँ न, तपाईँको चाहिँ के छ भन्दाखेरि के अरे सशस्त्र विद्रोह भयो मुलुकमा, माओवादीको नेतृत्वमा 17,000 मान्छे मारिए, हजारौँ जेल नेहरू गए। तर अन्तमा समस्याको टुङ्गो कहाँ लाग्यो भने राजनीतिमै लाग्यो नि,
तर भ्रष्टाचार, अनियमितता, अराजकतालाई पनि राजनीतिक लेप लगाएर अगाडि बढिरहने हो भने
होइन? होइन, ती अलग ती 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 होइन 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 होइन, मलाई अर्को पढ्नु छ। मैले त्यसलाई त्यसो भनिरहँदाखेरि मैले भ्रष्टाचार, क्राइम यस्ता कुराहरूलाई यसभित्र मिसाउँ भन्न खोजे होइन। म राजनीतिक समस्या समाधानको कुरा गर्दैछु।
तर अब यदि अहिले नेपाली राजनीति र नेपाली राजनीति इर्दगिर्दका चाहिँ नि घटनाक्रमलाई अगाडि लिने हो भने
र अर्को कुरा, अर्को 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 कुरा, अर्को पनि एउटा कुरा छ, म इक्विटी हुनुपर्छ। न्यायको नजरमा मैले सम्मानित अदालतलाई सम्मानै गर्छु, तर इक्विटी हुनु पर्यो, निष्पक्षता हुनु पर्यो। अनुहार हेरेर यदि फैसला हुन थाल्यो भने न्यायको अपहरण हुन्छ, त्यसले सामाजिक सन्तुलनलाई बिगार्छ।
होइन, कानुनकै कुरा गरिरहँदाखेरि, भ्रष्टाचारको कुरा गरिरहँदाखेरि, अनियमितताको कुरा गरिरहँदाखेरि धेरै कुराहरू छन्, तर आज एउटा मात्रै पिकअप गरौँ न।
त्यो कानुन भ्रष्टाचारको कुरा छोड्नु, होइन भ्रष्टाचारको ठिक छ, होइन भ्रष्टाचार अलग केस हो, पोलिटिकल केस होइन।
अख्तियारभित्रै एकजना आयुक्तलाई भ्रष्टाचारको आरोप लागेको छ,
होइन पोलिटिकल अलग केस हो, होइन भ्रष्टाचारलाई छुट दिनु हुँदैन। भ्रष्टाचार राष्ट्रिय के अरे भन्दाखेरि जनताका मुद्दा होइन,
उनलाई राजीनामा दिएर चाहिँ नि घरमा बस्ने थपक्क बस भन्नु ठिक हो कि यसलाई राजनीतिक लेपले ढाकछोप गर्नु ठिक हो?
होइन यसमा कुनै राजनीति गर्नु हुँदैन। भ्रष्टाचार, लुटतन्त्र, क्राइम भन्ने कुराहरूबाट उन्मुक्ति कसैले पाउनु हुँदैन। त्यसलाई सप्रमाणसहित सक्षम न्यायालयमा नै उपचार हो, त्यो कानुनी कुरा हो, यो राजनीतिक कुरा होइन, राजनीतिक मुद्दा पनि होइन भ्रष्टाचार। राजनीतिक मुद्दा भन्नाले के छ भन्दाखेरि त्यो पोलिटिकल चेन्जको कुरा होइन, बरु भ्रष्टाचार नियन्त्रण गर्नु भन्ने एउटा चाहिँ कानुनी मुद्दा पनि हो, आर्थिक अनुशासनका मुद्दा पनि हुन्, ती अलग पक्ष हुन्। तर मधेसले उठाएका मुद्दाहरू, जनजातीय मुद्दाहरू, लोकतन्त्रका मुद्दाहरू, गणतन्त्रका मुद्दाहरू, प्रजातन्त्रका मुद्दाहरू, समाजवादका मुद्दाहरू, जनताको प्रत्यक्ष सरोकार राख्ने जनजीविकाका मुद्दाहरू अलग कुरा हुन्।
अलग ठिक छ, तपाईँले भनेको कुरालाई म मानिरहेको छु, म मनन गरिरहेको छु, तर तपाईँलाई किनली अब्जर्भ गर्ने मधेसकै कतिपय बुद्धिजीवीले उपेन्द्र यादव सरकारमै छ, उपप्रधानमन्त्री छ, तर अपोजिसनले जस्तो सरकारलाई फेरि 11 बुँदे चाहिँ नि ध्यानाकर्षण पत्र थमाइरहेको छ।
यो के हुन्छ भन्दाखेरि
यो चाहिँ कस्तो किसिमको राजनीति हो त?
होइन, यो चाहिँ के हुन्छन् भन्दाखेरि नि, यो अहिले हेर्दाखेरि परम्परागत कालदेखि नै आएको। उहिले त्रेता युगमा पनि त्यो भन्छ नि, बालीलाई मारेर सुग्रीव राज्य भए, रामले मार्यो। तर रामको समस्या बिर्सिएर बाली आफ्नो राजकाज मौज मस्तीमा धुन्न भएको थियो। अनि हनुमानजीले गएर सम्झाउनु पर्यो, तँलाई यो ठाउँमा पुर्याउने उतापट्टि राम अहिले पनि जङ्गलमै भट्किराखेको छ, उनको समस्या छ हँ भनेर। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि गरेका समझदारीहरू बिर्सिने चलन हुन्छ। तँलाई सम्झाउने र घचघचाउने कार्य पनि गर्नु पर्दो रहेछ। त्यसलाई मित्रवत कार्य हो, त्यो अपोजिसनले गर्ने कार्य नभनौँ, त्यो रिमाइन्ड गराउने कार्य हो। हामी यहाँसम्म जुन आधारमा टेकेर आएका छौँ, जुन मकसदका लागि आएका छौँ, त्यो चाहिँ बिर्सिनु हुँदैन है भनेर रिमाइन्ड गरेको मात्रै हो।
ठिक छ, मधेसका मुद्दाहरूका विषयमा उठेका मुद्दाहरू ठिक छ, तर अब भनौँ न, अब तपाईँहरूले अन्तर मन्त्रालय समन्वयको कुरा सुद्धा पनि त्यसमा घुसाउनु भएको छ।
मधेसका मुद्दा मात्रै होइन, राष्ट्रिय मुद्दाहरू भनौँ न, पुरै देशका मुद्दाहरू बाँकी छन्।
यो कस्तो किसिमको राज्य हो, कस्तो किसिमको सरकार हो?
होइन, मैले यसो छ कि मैले चाहिँ के छ भन्दाखेरि मुलुकलाई गतिशील बनाएर अगाडि लाने होइन, मुलुकलाई गतिशील बनाएर लैजाने हो भने एउटा मन्त्रालय अर्को मन्त्रालयसँग धेरै कुराहरू रिलेटेड हुन्छ।
हस्तक्षेप छ प्रधानमन्त्रीको,
समन्वय गरेर काम गर्ने हो भने अझ राम्रो गर्न सकिन्छ भन्नु त राम्रै सजेसन हो नि।
त्यो भइरहेको छैन अहिले।
अझ बढाएर अझ बढी हुनुपर्ने आवश्यकता छ, त्यो महसुस गरेर त भनिएको हो नि। यसले राम्रो गर्छ भनेर हो, त्यसमा नराम्रो के छ र?
स्वास्थ्य मन्त्रालयमा तपाईँले चाहिँ नि नयाँ नियुक्तिहरू गर्दा प्रधानमन्त्रीले रोकिदिनु भयो भन्ने हल्ला पनि छ, त्यसैलाई इङ्गित गर्न खोज्नु भएको हो कि?
अब त्यसको जवाब त प्रधानमन्त्रीले दिने हो, मैले दिने होइन। कुन चिज कहाँ रोकिएको छ र किन रोकिएको छ त्यो रोक्नु हुँदैन। अगाडि मुलुकलाई बढाउनु पर्छ, जनतालाई डेलिभरी दिने, सर्भिस दिने कुरामा, सर्भिस डेलिभरी गर्ने कुरामा चाहिँ हामीहरू निष्क्रियता, ढिलासुस्ती हुनु हुँदैन भन्ने पक्षको मान्छे म।
तर तपाईँले तपाईँको पोलिटिकल करियरलाई हेर्ने हो भने भले अरू पुराना नेताहरूभन्दा तपाईँको पोलिटिकल करियर छोटो होला, सानो होला, नयाँ होला, तर तपाईँले जस्ता जस्ता जिम्मेवारीहरू विगतमा सम्हालिसक्नु भएको छ, परराष्ट्र मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नुभयो, तपाईँ मधेसको त एउटा हस्ती नेता मध्येमै पर्नुहुन्छ र तपाईँको मन्त्रालयमा अहिले हेड गरिरहनु भएको मन्त्रालयमा चाहिँ नि यो व्यक्ति भएन, ऊ व्यक्तिलाई चाहिँ नि नियुक्ति गर्नु पर्यो वा सचिव फेर्न पर्यो आदि इत्यादि यस्ता झिना मसिना चाहिँ नि अब्स्ट्रक्सन्सहरू देख्न पर्ने हो र भने,
यस्तो हुन्छ, के हुँदो रहेछ भन्दाखेरि कहिलेकाहीँ आफूले नचाहेका कुराहरू पनि आफ्नै टाउकोमा आइपुग्दो रहेछ, नचिताएका कुरा पनि आइरहन्छ राजनीतिमा। सचिव फेर्ने या
तर राजनीतिको सक्षमताले त त्यसलाई ट्याकल गर्न त सक्नु पर्थ्यो नि त
त्यो ट्याकल भइरहेछ, अहिले ट्याकल छैन र?
छ।
अहिले त ट्याकल छ नि, समस्याहरू आएका थिए, अहिले ट्याकल छ।
तर त्यस्ता विवादहरू स्वास्थ्य मन्त्रालयमा आएको आइ गर्छन्, त्यसैले आज यो मौका छोपेको मैले तपाईँलाई।
होइन, यसो के छ भन्दाखेरि यस्तो छ, यो के हो भने एक त vast ministry, service oriented ministry, सबैको आशाको ठाउँ, सबैले नगई नहुने ठाउँ, त्यो क्षेत्र हो स्वास्थ्य हो। त्यहाँनिर यत्रो भास्ट ठाउँमा अलिअलि कहिलेकाहीँ कुरा उठ्नु, विवाद हुनु अस्वाभाविक होइन। दोस्रो कुरा के हो भने म स्वास्थ्य मन्त्रालयमा आउँदाखेरि 20औं 25औं 30औं वर्षदेखि जकडिएका समस्याहरू थिए, थुपार्दै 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 लागेका थिए। कोही 9 महिने सरकार हुन्थ्यो, कोही 6 महिने हुन्थ्यो, कोही चुनावी हुन्थ्यो, कोही के हुन्थ्यो, यो झन्झटको गरिरहने। अहिले आएर एक एक गरेर केलाउँदै समस्या हल गर्दै जाँदै अगाडि बढेको पिरियड पनि त अहिले नै हो नि,
तर अब तपाईँ आउनुभएको यो मौका पनि छोपिहालौँ। जनसरोकारको मन्त्रालय छ, प्रत्येक व्यक्तिलाई कुनै न कुनै जिन्दगीको कुनै न कुनै मोडमा ठोकिनुपर्ने
ठाउँ नै हो त्यो।
क्षेत्रको नेतृत्व मन्त्रालय हो। दर्शकहरूलाई वा स्वास्थ्यबाट चाहिँ नि विमुख भएका जनताहरूलाई आश्वस्त पार्नका लागि तपाईँका भएका वा ज्यादै चाँडै चाहिँ नि जनमानसले अनुभव गर्न सक्ने केही नयाँ नीतिहरूका बारेमा यो फोरमबाट केही सेयर गर्न चाहनुहुन्छ कि?
होइन, दुई तिनवटा कुराहरू छ। एउटा कुरा के हो भन्दाखेरि अहिलेसम्म भएका स्वास्थ्य नीतिहरू लिएका कदमहरूको समीक्षा गरेर नयाँ स्वास्थ्य नीति हामी अगाडि बढाएका छौँ। अब केही दिनमै त्यो चाहिँ मूर्त रूप लिन्छ। दोस्रो कुरा के हो भने हेल्थलाई, स्वास्थ्य सेवालाई हामीले पारदर्शी र चाहिँ एकदम छिटो छरितो बनाउनका लागि डिजिटल हेल्थमा नेपाललाई लाने तयारी भइरहेछ। तेस्रो कुरा के हो भन्दाखेरि हामीले यही वर्ष निर्णय गरेर 5वटा हस्पिटललाई विशिष्टकृत सेवाको टर्सियरी हस्पिटलको रूपमा डेभलप गर्ने, जो काठमाडौँ बाहिर छन् 5वटा, पूर्व पश्चिम पहाड उत्तर दक्षिण सबै मिलाएर सेवा डेभलप गर्ने। अर्को के छ भन्दाखेरि प्रत्येक वार्डहरूमा हामीले स्वास्थ्य चौकी भने 1200वटा स्वास्थ्य चौकी निर्माणका प्रक्रिया अगाडि बढिसकेका छन्। यो बेला, यही बेलामा हो स्वास्थ्य बिमा आज फेरि चाहिँ पहिला त अलिक सुरु भयो, फेरि गतिहीन भयो, फेरि गतिमा पक्रेको छ, जसमा हामीले सबै जनताको स्वास्थ्यलाई उपचार गराउने अवस्थाको सिर्जनामा हामी अगाडि बढेका छौँ। हामीले चाहिँ के छ भन्दाखेरि प्राथमिक उपचार सबै जनतालाई निःशुल्क उपलब्ध गराउन राज्यले ग्यारेन्टी लिने परिस्थिति बन्दै गएको बेला यो हो। त्यस कारणले स्वास्थ्य क्षेत्रमा थालनी सुरुवात भएको छ, परिणाम आउनका लागि पर्खिनुपर्छ। दोस्रो कुरा के हो त भन्दाखेरि हामीसँग छ के सीमित साधन स्रोत र जनशक्ति छ, अत्यन्त सीमित तपाईँको साधन स्रोतभित्र जनशक्तिभित्र ल जान्छ।
तर प्रायोरिटाइज गरेर यसका साधन स्रोत र म्यान पावरलाई असीमित गर्नका लागि के के छन् त प्रब्लमहरू?
त्यसलाई मैले अहिले आवश्यकता अब पहिलो सबभन्दा पहिलो प्रब्लम के हो भन्दाखेरि आज साँच्चै कुरा भन्ने हो भने आजसम्म राज्यले सेवाको क्षेत्रलाई, स्वास्थ्यलाई प्राथमिकतामा राखेर हेरेकै थिएन।
प्रब्लम के छ?
अब यो प्राथमिकतामा आउने क्रम सुरु हुँदैछ। दोस्रो कुरा सबभन्दा ठुलो के हो भन्दाखेरि आर्थिक अभाव हुन्छ। डाक्टर राख्नु पर्यो, औषधि दिनु पर्यो, स्वास्थ्य उपकरण राख्नु पर्यो, तालिम दिनु पर्यो। तर के छ त भन्दाखेरि जनशक्ति, स्रोत र उपकरणको अत्यन्त अभाव भएको ठाउँमा तपाईँले एउटा म गजब एउटा उदाहरण बताउँछु। 25 वर्ष अगाडि कति डाक्टर राख्ने भनेर ONM survey भएको थियो, त्यही दरबन्दी अहिलेसम्म कायम छ। 25 वर्ष नेपालको जनसङ्ख्या कति थियो, रोगीहरूको सङ्ख्या कति थियो र आज कति छ, कैयौँ गुणा बढेको छ। तर हामी कहाँ छौँ भन्दाखेरि जनशक्तिका हिसाबले उपकरणमा केही सुधार भएको छ, हामी 25 वर्ष पुरानो ठाउँमा छौँ। तथापि पनि यत्रो कठिनाइका बावजुद पनि आज पनि चाहिँ के हो भन्दाखेरि नेपालमा धेरैवटा बिमारीहरूको उपचार सम्भव भइसकेको छ। अब एकाध बिमारीलाई मात्रै बाहिर जानुपर्ने हुन्छ, त्यो किसिमको विशिष्टकृत अस्पतालहरू विकास भइसकेको छ। अहिले पनि राज्यले सञ्चालन गरेको अस्पतालमै 80% भन्दा बढी 90% जति बिमारीहरूले उपचार गराइराखेका छन्। तर पनि त्यो पनि तर के छ भने यतिले म सन्तोष छैन। म प्रत्येक नागरिकलाई आफ्नै मुलुकमा सहज ढङ्गले उपचार सम्भव होस्, चाहे ती गरिब हुन्, चाहे अमिर हुन्, चाहे मध्यमवर्गीय हुन्, सबैलाई स्वास्थ्यको ग्यारेन्टी राज्यले कसरी लिने उपचारको ग्यारेन्टी भन्ने पक्षमा काम गर्न चाहन्छु।
तर स्वास्थ्य सेवामा पनि अन्य क्षेत्रहरूमा जस्तै बिचौलियाहरूको ठुलो प्रभाव छ। बिरामीले चाहेको अस्पतालमा चाहेका डाक्टरहरूबाट चाहेका औषधिहरू वा अन्य उपचारका विधिहरू सहजै लिन सक्दैनन् भन्ने जुन
अहिले होइन, यहाँले भन्नुभएको कुरा अलिकति, यहाँले भन्नुभएको कुरामा म त टोटल इन्कार गर्दिनँ। ती बिचौलियाहरूको भागाभाग हुँदैछन् अहिले। तपाईँले आजकल
एउटा एक्सिडेन्टमा परेको मानिसलाई अस्पताल पुर्याउँदाखेरि त्यो अस्पतालमा पुगेको डाक्टर र उनका परिवार इष्टमित्र भन्दा पनि त्यहाँ चाहिँ त्यो एक्सिडेन्टबाट चाहिँ नि आर्थिक लाभ लिनका लागि दौडिएका मानिसहरू प्रत्येक अस्पतालमा एभ्री साँझ तपाईँ एभ्री बिहान देख्न सक्नुहुन्छ।
होइन त्यो होइन होइन त्यो त होइन यस्तो त्यो होइन त्यो त ह्युमन नेचर कहीँ कहीँ छ। अब के हुन्छ त भन्दाखेरि तपाईँको बढी तराईतिर पनि देख्नुहुन्छ, जानुपर्ने सरकारी हस्पिटल एम्बुलेन्स बसा अरू लगेर प्राइभेटमा छोडिदिन्छ र एम्बुलेन्स भाग्छ। त्यस्ता घटनाहरूलाई पनि हामीले चेक गर्दैछौँ। दोस्रो के छ त भन्दाखेरि पहिला यहाँहरूले अब्जर्भ गर्नुभएको होला आउँदै जाँदै त्यो मन्त्रालय, स्वास्थ्य मन्त्रालयको वरिपरि बिचौलियाहरू हुन्थ्यो, एजेन्टहरू हुन्थ्यो। आजकल जानु भने खाली खाली पाउनुहुन्छ, धेरैको भागाभाग भइसक्यो।
तर यो कुरा एकैचोटि नियन्त्रण हुँदैन, त्यो बाटोमा हामी जाँदैछौँ। हामीले सरकारी अस्पतालमा नै एक्सटेन्डेड हेल्थ सर्भिस सुरु गर्ने, जुनसुकै बेला आए पनि जुनसुकै बिमारीलाई जाँच्ने व्यवस्था गर्दैछौँ। स्वास्थ्य ऐन, जनस्वास्थ्य ऐन पारित भइसकेको छ, त्यसलाई कार्यान्वयन गर्दै जाने, त्यो चिजको कमी हुन्छ, न्यूनीकरण हुन्छ र त्यो बाटो गयो। हिजोको भन्दा अझ धेरै न्यूनीकरण भइसक्यो।
तर एउटा जनसरोकारको एउटा अहम मुद्दा जुन हामी त्यति खुलेर कुरा गर्दैनौँ। फर इक्जाम्पल, कोही व्यक्ति कहीँ अप्ठ्यारोमा परेर बिरामी पर्यो, उसलाई अस्पतालसम्म पुर्याउने एम्बुलेन्स सेवालाई शुद्ध नेपाल सरकारले स्ट्यान्डर्डाइज गर्न सकेको छैन, मान्नुहुन्छ?
होइन, मैले सुरुमै यहाँलाई भने होइन,
न कुनै उपकरण छ, न कुनै चाहिँ नि स्वास्थ्य सेवकहरू छन्।
यहाँले भन्नुभएको कुरा त मैले भनिसकेँ नि सुरुमा। 25 वर्ष अगाडिको जुन स्थिति थियो, जुन ओएनएम थिए, त्यसमा त्यसलाई अब त्यो भने अब परिवर्तन,
तर त्यस्ता साधारण परिवर्तनका लागि त तपाईँको एक्जिक्युटिभ डिसिजन नै काफी होला नि।
अब टेन्सन गरेर हामी डिजिटल हेल्थमा जाँदैछौँ। यहाँले मोबाइलमा क्लिक गर्ने बित्तिकै यहाँको छेउमा कुन एम्बुलेन्स छ त्यो दौडेर आउँछ।
तर त्यो एम्बुलेन्सको स्ट्यान्डर्डाइजेसनको कुरा गरिरहेको छु।
होइन, स्ट्यान्डर्डाइजेसन भएको छ अहिले। हामीले स्वास्थ्य नीतिमा स्ट्यान्डर्ड होइन, विभिन्न थरीका क्याटेगोराइज गरेका छौँ एम्बुलेन्सलाई।
800 सीसीको एम्बुलेन्समा पनि मान्छे दौडाइरहेको देखिन्छ।
अहिले यहाँ जानुभयो भने वीर हस्पिटलमा माइनर सर्जरी गर्न सक्ने क्षमता सहितको एम्बुलेन्स पाउनुहुन्छ। तपाईँको चाहिँ के छ भने इसिजी गर्ने एम्बुलेन्स पाउनुहुन्छ। बिचैमा चाहिँ के छ भन्दाखेरि तपाईँको भेन्टिलेटर सुद्धको एम्बुलेन्स पाउनुहुन्छ। त्यो स्ट्यान्डर्डाइज हुँदै गएको छ। तर यत्रो वर्षदेखि जकडिएर बसेको ठाउँमा साधन स्रोतको अभावमा एकैचोटि चमत्कार गर्ने त होइन, चमत्कार त हुँदैन, ग्रेजुअली अगाडि बढ्ने हो।
तर म अझै पनि एउटा शब्दमा अडिरहेको छु, एक्जिक्युटिभ अर्डर। एउटा मन्त्री भइसकेको, उपप्रधानमन्त्री भएको व्यक्तिले चाहिँ नि हेड गरेको इन्स्टिट्युसनमा, मन्त्रालयबाट एक्जिक्युटिभ अर्डर्सहरू गयो भनेदेखि त रातारात परिवर्तन हुन सक्छ भन्ने मानिसहरूको पनि त विश्वास छ नि।
होइन होइन त्यो के छ, त्यो अर्डरहरू गर्ने कामहरू पनि भएको छन् होइन।
दानमा आएका थोत्रा चिजहरू मात्रै लिएर।
तर होइन, यसो छ, दानमा मात्रै होइन, अहिले हामीले इक्विप पनि गर्दैछौँ। अहिले भनौँ नेपालमा म आइकन क्यान्सर डिटेक्ट गर्ने इक्विपमेन्ट्सहरू, एमआरआईहरू, अत्याधुनिकतम मेसिनहरू पनि जडान भइसकेका छन्। भन चाहिँ पहिलादेखि पाइपलाइनमा थिए, अझै तयारी हुँदैछ। तर के हो भने सबै कुरा गर्नका लागि स्रोत त चाहियो नि। एम्बुलेन्सको लागि पनि त स्रोतै चाहियो, इक्विपमेन्टको लागि पनि स्रोत चाहियो, औषधि दिन पनि स्रोत चाहियो, राम्रो डाक्टर राख्न पनि स्रोतै चाहियो। नेपालमा एउटा त भन्छु, तपाईँले बडा आसमान होला कि नेपाल यस्तो मुलुक हो जहाँ स्वास्थ्यमा धेरै कम लगानी गर्छ। डब्लुएचओले एटलिस्ट 10% बजेटको भाग हेल्थमा लगाऊ भन्छ, त्यो कमिटमेन्ट छ हाम्रो।
तर तपाईँले आज सङ्घीय मन्त्री वा उपप्रधानमन्त्रीका हैसियतले तपाईँले सेन्टरमा बसेर जति अप्ठ्याराहरू आज हामीलाई बताइरहनु भएको छ नि, सङ्घीयतामा गएको मुलुक, स्थानीय सरकारसम्मको तहका सरकारहरू भएको मुलुकमा तपाईँले बताइरहनु भएका समस्याहरू त्यो स्थानीय तहसम्म पनि उपलब्ध गराउनका लागि कति वर्ष कुर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो परिस्थिति अब यस्तो छ कि के हो भन्दाखेरि त्यसमा डेभलपमेन्ट भएको छ, युगौँ युगसँग कुर्नु पर्दैन। हिजोको तुलनामा आज र भोलि आउने दिनमा यो धेरै हदसम्म अगाडि बढेर जान्छ। तर एउटा कुरा के हो भने एडभान्स्ड कन्ट्रीहरूमा पनि हेल्थमा प्रब्लम हुन्छ, त्यो जिरोमा झर्दैन। एडभान्स्ड कन्ट्री युरोप अमेरिकामा पनि मैले स्वास्थ्य सम्बन्धी छैन, त्यहाँ पनि झमेला हुन्छ, समस्या हुन्छ। किन सोसियल सर्भिस सेक्टर हो, सोसियल सर्भिस सेक्टर स्याचुरेसनमा कहिले पुग्दैन, त्यो निरन्तर जारी रहन्छ। तर के छ भने गुणात्मक सुधार र बढी जनताले सहज रूपमा सेवा पाउने परिस्थितिको निर्माण हुँदै गएको छ अहिले।
तर न्यूनतम अनुभव सङ्घीयतामा गएको मुलुकमा न्यूनतम विकसित मुलुकहरूमा पाइने न्यूनतम स्तरका चाहिँ नि सेवा सुविधा प्राप्त गर्नका लागि यो नयाँ व्यवस्था अङ्गीकार गरेको मुलुकले चाहिँ सही बाटो लिइरहेको छ जस्तो तपाईँ विश्वस्त हुनुहुन्छ?
पहिलो कुरा त के हो भने यहाँले सङ्घीयता भन्नुभयो, सङ्घीयतातर्फ अगाडि बढ्न लागेको लागेको अवस्थामा हामी छौँ। सङ्घीयताको चरित्र, त्यो प्रणालीको विशेषताहरू हामीले प्राप्त गरिसकेका छैनौँ।
कति समय लाग्छ?
यसको लागि संविधान संशोधन गर्ने, शक्ति र साधन स्रोत र अधिकारको वितरण गर्नुपर्ने हुन्छ। अहिले अपर्याप्त छ। अहिले भन्यो भने प्रदेशहरू त्रिशङ्कु जस्तो छ, तल जाउँ भने त्यो आफ्नो मातहत छैन, स्थानीय निकायहरू केन्द्रका मातहत छन्, आफ्ना न साधन स्रोत छ, न कर्मचारी छ, न मेन पावर छ, न बजेट छ, न कानुन छ, न अधिकार छ। यस्तो अवस्थामा प्रदेशहरू रहेका छन्। यो दुर्भाग्यपूर्ण कुरा हो। यसलाई त्यही यहाँले भन्नु नि, प्रधानमन्त्रीलाई यहाँले त लेखेर दिनुभयो, यी कुरा नै भनेका हुन् हामीले।
लेखेर पनि दिनुभयो, प्रधानमन्त्रीले मनन पनि गर्दै हुनुहुन्छ होला। तपाईँले आज यतिका कुरा बताइ पनि दिनुभयो। अब जाँदा जाँदा एउटा कुरा बताइदिनुहोस्, उपेन्द्र यादवको यो सरकारसँगको सहकार्य वा सरकारमा बसिरहने समय यो 5 वर्षकै पूर्ण समय हो कि बिचमा
त्यो परिस्थितिमा निर्भर गर्छ। हेर्नुहोस्, हामी सरकारमा होइन, पहिलो म त के स्पष्ट छु, हेर्नुहोस् मैले के भने हामी हाम्रो पार्टी सरकारमा बस्नका लागि आएको होइन, सरकारमा भागीदारी भइदिएको के का लागि भने सर्टेन मिसनका लागि हो, ताकि प्रोग्रेसिभ राजनीतिक मिसन हो, अरू मिसन त जनसरकारको राजनीतिक मिसन।
कतातिर उन्मुख छ त्यो परिस्थिति? राजनीतिक मिसन कि जनसरोकारको मिसन?
त्यो के भन्दाखेरि संविधान संशोधन गर्ने, मुलुकको आर्थिक समृद्धितर्फ अगाडि बढाउने र सीमान्तकृत समुदायहरू विभेदमा पारिएकाहरूलाई चाहिँ मेन स्ट्रिमिङ गर्ने, यो मिसनका साथ हामी हौँ। यो मिसन यदि हुन सक्ने अवस्था भएन भने हामीलाई पर्खिराख्नुपर्ने कुनै आवश्यकता रहँदैन। क्लियर यसमा कुनै भ्रम पर्नु पर्दैन।
सरकारको बर्थको लोभ छैन।
त्यो बर्थमा छ, बर्थको कुनै अर्थ छैन, त्यो बर्थको कुनै अर्थ छैन मिसनका लागि। अब अहिले चाहिँ के भन्दाखेरि यो 2/3 मेजोरिटी भएको प्रोग्रेसिभ गभर्मेन्ट भन्छु म यसलाई, कम्युनिस्टहरू, यदि कम्युनिस्टहरू र हामीहरू मिलेर बनेको सरकारले जनताले जुन अपेक्षा गरेका छ नि त्यो सामाजिक आर्थिक रूपान्तरणको दिशामा अगाडि जाने हो भने हामी सरकारमा बसे पनि बाहिर बसे पनि हामी साथ दिन्छौँ।
मतदाताहरूले पनि हेरिरहेका होलान्।
राष्ट्रिय समस्याको समाधान गर्नलाई हामी साथ दिन्छौँ।
तपाईँ सरकारमा पनि हुनुहुन्छ, संविधान संशोधनको विषयलाई तपाईँले आजको कन्भर्सेसनमा धेरैचोटि उठाउनु पनि भयो। एउटा टाइमलाइन बताइदिनुहोस् न, संविधान संशोधन गर्नुपर्छ भन्ने तपाईँको धारणा यदि हो भने कहिलेसम्ममा संविधान तपाईँहरूले सोचेको जस्तो संशोधन भइसक्नुपर्छ?
हामी यसो छ, के छ भन्दाखेरि यसो छ भने अब त्यसको डेट टाइम गरेर तोक्ने भन्दा पनि हामी केहीसम्म समयसम्म हामी वेट गर्छौँ, तर अनन्तकालसम्म प्रतीक्षा गर्ने हाम्रो धैर्यता रहँदैन।
हवस् त उपेन्द्रजी, अब यहाँ आइदिनु भयो, यतिका कुरा बताइदिनु भयो, तपाईँको पार्टीका तर्फबाट, सरकारभित्र रहेर सरकारका तर्फबाट र तपाईँको आफ्नो व्यक्तिगत धारणा पनि राखिदिनु भयो। Will be keenly watching you and your involvement in Nepalese politics. Thank you very much for your time.
Okay, thank you very much.